नमस्कार दर्शकवृन्द, म अनिल रायमाझी। क्रिकेटर सन्दीप लामिछानेले हिजो अदालतबाट सफाई पाएका छन्। लामो समयदेखि उनले यो मुद्दालाई झेलिरहेको अवस्थाहरू थियो। निर्णय जिल्ला अदालत पाटनले सुनाएको पनि थियो, 8 वर्ष कैद सजाय सुनाएको पनि थियो, उनलाई दोषी ठहर पनि गरेको थियो। तर पछिल्लो समय जब सन्दीप लामिछाने साथसाथै यो केसलाई चाहिँ अब फेरि उच्चमा लानुपर्छ भनेर अगाडि लगिसके पछाडि सन्दीप लामिछाने लगायतका व्यक्तिहरूले लगिसके पछाडि चाहिँ उच्च अदालत पाटनले सन्दीप लामिछानेलाई निर्दोष ठहर गरिदिएको अवस्थाहरू छ। यो अदालतले सुनाउनुभन्दा अगाडि, यो जुन आदेश छ त्यो आदेश सुनाउनुभन्दा अगाडि केही समय अगाडि, करिब करिब हप्ता 10 दिन अगाडि सन्दीप लामिछानेले आफ्नो सोसल मिडिया प्लेटफर्ममा सार्वजनिक रूपमा आफ्नो चाहिँ अभिव्यक्तिहरू राखेका थिए, स्ट्याटसहरू लेखेका थिए, फेसबुक ट्विटरमा उनले समावेश गरेका थिए कि मलाई फसाइएको हो, मलाई फसाउने व्यक्तिहरूको नाउँ म समय आइसके पछाडि एक एकको नाउँ सार्वजनिक गर्छु, सबैको पर्दाफास गर्छु, सबैलाई एक्सपोज गर्छु र सत्य तथ्य के हो त्यो पनि बताउँछु। म अदालतमा विश्वास पनि गर्छु, म सम्मानित अदालतको निर्णयलाई सम्मान पनि गर्छु, तर मलाई फसाइएको हो र त्यो फसाउने व्यक्तिहरूको नाउँ म एक एक सार्वजनिक गर्नेछु भनेर टिका टिप्पणी गरेका थिए। अब उनले सफाई पाइसकेका छन्, निर्दोष साबित भइसकेका छन्। उनलाई फसाइएको हो अथवा के हो त्यो भन्ने कुरा अदालतले भन्ने कुरा होइन, तर प्रमाणको आधारमा उनले बलात्कार गरेको प्रमाणहरू पुष्टि भएन, पुगेन, त्यसकारणले उनी निर्दोष ठहरिए। उनले करणी गरेको पुष्टि भएन, त्यसकारणले उनी निर्दोष ठहरिए। तर यो सबको पछाडि कुन संयन्त्रले काम गरिरहेको थियो त? किनभने हामीले अदालतको, सम्माननीय अदालतको निर्णयलाई मान्नुपर्ने हुन्छ, हैन? हामीले सन्दीप लामिछाने निर्दोष थिए भनेर त्यो अब खुलस्त भइसकेको अवस्था छ। निर्दोष थिए भनेर अदालतले यसरी प्रमाणित गरिरहँदाखेरि यो पछाडि यत्रो संयन्त्र, यो पछाडि यत्रो कहानी, यो पछाडिको यत्रो बवन्डर किन भइरहेको थियो त? सन्दीप निर्दोष नै थिए भने किन उनले यत्रो ठुलो सेक्रिफाइस गर्नु पर्यो त? आफ्नो खेल जीवनमा किन यति ठुलो उथलपुथल आयो त? उनले किन यो कुराहरू भोग्नु पर्यो त? हैन? यो यस्तै गराउनुपर्छ भन्ने खालका संयन्त्रहरू पछाडि थिए कि, अथवा एउटा मिस्टेक, जति पनि सिनेरियोहरू क्रिएट भएका छन्, सिचुएसन्सहरू, त्यो सिनेरियो चाहिँ सत्य तथ्य हो। नगरकोट घुम्न गएकोदेखि लिएर अन्य विभिन्न सिनेरियोहरू छन्, ती सबै सत्य तथ्य हो, जान जान नै भएको हो त्यो कुरा। तर जुन पीडित पक्षबाट जुन खालको आरोप लगाएको छ त्यो आरोप अनुरूपको कर्म चाहिँ सन्दीप लामिछानेले गरेको होइनन् भन्ने खालको भाष्यबाट पनि हेर्न सकिएला। तर सन्दीप लामिछाने स्पष्ट रूपमा सन्दीप लामिछानेले नै स्टाटस लेखेर भनिसके पछाडि त मलाई फसाइएको हो, मलाई फसाउने व्यक्तिको नाम पनि थाहा छ, किन फसाइयो भन्ने कारण पनि मलाई थाहा छ, किन मेरो पछि यिनीहरू लागिरहेका छन् भन्ने कुरा पनि मलाई थाहा छ, म त्यो सार्वजनिक गर्नेछु, म कसैलाई पनि छोड्नेवाला छैन। किनभने मैले आफ्नो खेल जीवनको, म पिक पर्फर्मेन्समा थिएँ, पिकमा भएको अवस्थामा मलाई मेरो सक्सेसलाई तहस नहस बनाएर, मेरो सफलतालाई तहस नहस बनाएर, मेरो खेल जीवनलाई भताभुङ्ग बनाएर, मेरो 2-3 वर्ष यसरी चाहिँ नि मलाई कोर्ट कचहरीतिर धकेलेर अपमानित गरेर यिनीहरूले ठुलो पाप गरेका छन्, म यो सहन गर्न सक्दिनँ भन्ने खालको एक किसिमको उग्र रूपमा उनले स्ट्याटस लेखेका थिए। अब के हुन्छ त भन्ने कुराहरू आएको छ। सन्दीप लामिछानेले T20 विश्वकप खेल्ने निश्चित भइसकेको छ। क्यानले उनलाई अब विश्वकप खेल्नका लागि पठाउने निर्णय गरिसकेको छ। यो खुसीको कुरा पनि हो, किनभने हिजो निर्णय आइसके पछाडि खेलप्रेमीहरू, सन्दीप लामिछानेका समर्थकहरू, सन्दीप लामिछानेका शुभचिन्तकहरूले र्यालीहरू पनि गरेका थिए, खुसी मनाएका पनि थिए। यो आफ्नो ठाउँमा छँदैछ, हैन? यो इमोसन्सको पार्ट भनेको आफ्नो ठाउँमा छँदैछ। तर अबको स्टेप सन्दीप लामिछानेको के हुन्छ त भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरू छन्। अब सन्दीप लामिछानेले कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरू छन्। यस्ता लफडामा नलागिकन आफ्नो खेललाई मात्रै फोकस गरेर अगाडि बढ्ने हो कि, अथवा उनले जो व्यक्तिहरूले मलाई फसाइएको छ, जो व्यक्तिहरूले मलाई फसायो भनेर उनले सार्वजनिक रूपमा भनिरहेका छन्, ती व्यक्तिहरूलाई सजाय दिलाउनका लागि फेरि यही केसलाई कोट्याउनका लागि, यही केसलाई कोट्याएर तिनीहरूलाई सजाय दिएर फेरि उनले यही लडाइँलाई चाहिँ अगाडि अब अन्त्यमा पुर्याउनेतिर लाग्नुपर्ने हो। त्यो त उनले डिसाइड गर्ने कुराहरू हुन्, हैन? उनी फेरि यही केसमा रुमल्लिरहन्छन्। जो व्यक्तिले मलाई फसाएका थिए, जो व्यक्तिहरूलाई मलाई यो स्थानमा पुर्याएका थिए, तिनीहरूलाई म सजाय दिलाएर छाड्छु, तिनीहरूको एक एक नाम पर्दाफास गरेर छाड्छु, मिडियामा आउँछु भनेर उनी अब यो युद्धमा लाग्छन् या जे हुनु भइहाल्यो, म निर्दोष साबित भइसकेँ, अब मैले खेललाई फोकस गर्नुपर्छ, मैले आफ्नो करियर बनाउनुपर्छ, किनभने करियर अन्तर्गत मैले कमाएका सारा सम्पत्तिहरू यो केस चक्करी गर्दा गर्दै समाप्त भइसकेको पनि छ। मेरो उमेर पनि अब अगाडि बढिरहेको छ। म पहिला जस्तो तन्दुरुस्त भएर कसरी खेल्न सक्छु, मैले मेरो मेन्टालिटी पनि धेरै कुराहरूमा खस्किएको छ, किनभने धेरै प्रेसरहरू परेका थिए, होइन? पछिल्लो समय उनले आफै पनि भनेका थिए म डिप्रेसनमा छु, यस्तो अवस्थामा छु भनेर। अब त्योबाट पनि उनी रिकभर हुनु पर्यो, मेन्टली, इमोसनल्ली, फिजिकली फिट हुनु पर्यो, अनि खेललाई अगाडि बढाउनु पर्यो, प्रोफेसनलाई अगाडि बढाउनु पर्यो। अब कुन पाटो उनले रोज्छन् भन्ने कुरा चाहिँ अब प्रश्नको विषय पनि हो। र तपाईँ सन्दीप लामिछानेले अब के गर्नुपर्छ, के सुझाव दिनुहुन्छ, तपाईँले आफ्नो कमेन्ट पनि गर्नुहोला। तर अबको बाटो सन्दीप लामिछानेको बाटो फेरि पुरानै स्वभावमा रफ्तारमा फर्किन्छ, पुरानै जस्तो सहज सक्सेस र त्यही अनुरूपको बाटो हुन्छ भन्ने चाहिँ ग्यारेन्टी गर्न सकिँदैन। किनभने उनले अरिङ्गालको अब एक किसिमले हेर्दाखेरि उनको केस जुन पछिल्लो समय आयो त्यो केसमा चाहिँ अरू कसैको हात थियो र उनलाई फसाइएको अवस्थाहरू थियो भने र त्यही कुरालाई हामीले चाहिँ स्वीकार्ने हो भने, मान्ने हो भने, पत्याउने हो भने चाहिँ उनले जुन स्ट्याटस लेखेका थिए पछिल्लो समय र अहिले उनलाई फसाइरहेका व्यक्तिहरूले यो केस हारिसके पछाडि त उनीहरू त अहिले त एकदमै तरङ्गित भएका छन्, एग्रेसिभ भएका छन्, होइन? त्यो किसिमले हेर्दाखेरि र पछिल्लो स्ट्याटसलाई हेर्दाखेरि पनि अब म एक एकको नाम पर्दाफास गर्छु भनिरहँदाखेरि चाहिँ जो व्यक्तिहरू, जो संयन्त्रहरू छ, उनीहरू हडबडाएको अवस्थाहरू छ। यो हडबडाहटमा मान्छेले जे पनि गर्न सक्छ, हडबडाहटमा मान्छेले जस्तोसुकै निर्णय पनि लिन सक्छ, जस्तोसुकै डिसिजन पनि लिन सक्छ। त्यस कारणले गर्दाखेरि सन्दीप लामिछानेले अब म सबैलाई खबरदार गरिसके पछाडि र अदालतले पनि उनलाई निर्दोष साबित गरिदिइसके पछाडि चाहिँ अब उनीहरू एग्रेसिभ पनि भइरहेका छन्, सँगसँगै डिफेन्सिभ पनि भइरहेका छन्। फेरि सन्दीप लामिछानेलाई कस्तो अवस्थामा फसाउन सकिन्छ, फेरि सन्दीप लामिछानेलाई कसरी चाहिँ खुट्टा तान्न सकिन्छ, फेरि पनि सन्दीप लामिछानेलाई चाहिँ अब कुन तरिकाबाट चाहिँ यसलाई गिराउन सकिन्छ भन्ने रचना त भइरहेको हुनसक्छ। अथवा आफू कसरी बच्ने त अब सन्दीप लामिछानेले सबैको नाम खुलस्त पार्छु भनिरहँदाखेरि, सन्दीप लामिछानेले सबै कुराहरू चाहिँ खुलस्त पारिरहँदाखेरि र अदालतले पनि निर्दोष साबित गरिरहँदाखेरि अब हामी कसरी बच्ने भन्ने कुराहरू पनि हुनसक्छ। यसमा ठुलो चाल हुनसक्छ, ठुलो चाहिँ स्टेप्सहरू हुन सक्छन्, त्यसमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सन्दीप लामिछानेलाई पनि असर गर्ने हुनसक्छ। त्यसकारणले अबको बाटो भनेको सन्दीप लामिछानेको लागि सहज भने देखिँदैन। सन्दीप लामिछानेले अब कस्तो पाइला चाल्छन्, कस्तो डिसिजन लिन्छन् भन्ने कुरा त उनको व्यक्तिगत डिसिजनको कुराहरू पनि हो, उनको पारिवारिक कुराहरू पनि हो, साथसाथै त्यो उनको विषयवस्तु भयो, होइन? तर एउटा राष्ट्रको खेलाडी भएको कारणले गर्दाखेरि जुन स्थानमा उनी चम्किरहेका थिए त्यही स्थानमा अब सन्दीप लामिछानेलाई फर्काउनका लागि चाहिँ सारा नेपाली जनताको दायित्व पनि हुन्छ, त्यो कर्तव्य पनि हो, हैन? सन्दीप लामिछानेलाई समर्थन गर्ने कुरा, सन्दीप लामिछानेलाई सुझाव दिने कुरा, सन्दीप लामिछानेलाई खेलमा फर्किनका लागि उत्साह थपिदिने कुरा, सन्दीप लामिछानेलाई खेलमा फर्केर नेपाललाई चिनाउनका लागि, नेपाललाई ट्रफी जिताउनका लागि खेलाडी प्रेमीहरूले गर्नुपर्ने साथ सपोर्ट, हैन? यी सारा कुराहरू चाहिँ अब के हुन्छ त भन्नुहुन्छ भने महत्त्वपूर्ण कुराहरू पनि हो। र अहिले पछिल्लो समय महिला अधिकार कर्मीहरूले पनि एक किसिमको एग्रेसिभ पूर्ण रूपले, आक्रामक रूपले चाहिँ सामाजिक सञ्जालदेखि लिएर अन्य प्लेटफर्ममा पनि प्रस्तुत भइरहेको देख्न सकिन्छ। र अब त्यो विरोधको त्यो विरोध हुनै हुँदैन भन्ने कुरा त होइन, तर सर्वोच्च अदालतले उनीलाई निर्दोष ठहर गरिदिइसकेको छ। अदालतको निर्णय त हामी सबैले मान्नै पर्छ। तर अदालतको विषयमा अदालतको निर्णय म मान्दिनँ भन्न त पाइएन, तर अदालतको निर्णयको बारेमा विश्लेषण गर्न पाइयो। जसरी सन्दीप लामिछानेलाई जिल्ला अदालत पाटनले 8 वर्षको कैद सजाय सुनाएको थियो, त्यो निर्णयलाई उल्टाएर उच्च अदालत पाटनले उनलाई सफाई दियो। त्यसै गरी फेरि यही केसलाई बिउताउने, कुनै नयाँ कोणबाट बिउताउने, कुनै कानुनी प्रक्रिया पुर्याएर बिउताउने त्यो खालको कुराहरू पनि हुन सक्छ। उच्च अदालतको निर्णयप्रति म असन्तुष्ट छु, ममाथि हिंसा भएकै हो, ममाथि अन्याय भएकै हो, म सर्वोच्च अदालत जान्छु भन्ने कुराहरू पनि कानुनी रूपमा हुन सक्लान्। त्यसकारणले गर्दाखेरि अपकमिङ डेजहरूमा चाहिँ सन्दीप लामिछानेले एकदमै हरेक स्टेप्सहरू, हरेक निर्णयहरू, हरेक आफ्नो चाहिने क्रियाकलापहरू चाहिँ सोचेर, बुझेर, सरसल्लाह गरेर मात्रै अगाडि सार्नुपर्छ भन्ने लाग्छ। र अगाडिका दिनहरू अब सहज हुनेवाला चाहिँ पक्कै पनि छैनन्। सन्दीप लामिछानेले जुन पछिल्लो समयबाट स्ट्याटसहरू लेखिरहेका छन्, उच्च अदालतको जुन निर्दोष साबित गर्ने फैसलाहरू छ र महिला अधिकार कर्मीहरूले जुन तरिकाबाट हङ्गामा मचाइरहेका छन्, साथसाथै यिनै परिवेशहरूलाई हेर्दाखेरि अहिले नै यो केसको रफादफा भइसकेको छ, यो केस स्थिर रूपमा अगाडि बढेको छ भनेर भन्न नसकिएला। आगामी दिनहरू पनि जटिल हुन सक्ने सम्भावना छ र आफ्नो नियन्त्रणमा भएका कुराहरूमा आफैले नियन्त्रण गर्नुपर्ने अवस्थाहरू पनि छ सन्दीप लामिछानेको लागि। किनभने भोलि उनी एग्रेसिभ भएर आक्रामक ढङ्गले यी व्यक्तिहरूलाई सजाय दिनुपर्छ यस्तो उस्तो भनेर फेरि अगाडि बढ्यो भने फेरि यो कुराहरू लम्बिँदै जान्छ, फेरि इन्भेस्टिगेसनको प्रक्रिया अगाडि बढ्छ, उनी खेलमा फर्किन असमर्थ हुन सक्छन्, होइन? उनले खेललाई रोज्ने कि अब यता आफ्नो लडाइँलाई रोज्ने भन्ने कुराहरू छ। उनी आफूलाई निर्दोष अदालतले साबित गरिदिइसके पछाडि त्यही कुरामा सन्तुष्ट भएर बस्छन् या होइन मलाई फेरि फसाउने मान्छेहरूलाई चाहिँ म कारवाही गराएरै छाड्छु, नाम अगाडि ल्याइदिएरै छाड्छु, म यो लडाइँ लड्छु भनेर अगाडि बढ्छन् भन्ने कुरा चाहिँ उनको कुरा पनि हो। तपाईँलाई के लाग्छ? तपाईँको सुझाव के छ सन्दीप लामिछानेलाई र सन्दीप लामिछानेको बारेमा तपाईँको टिका टिप्पणी के छ? हिजो अदालतले जुन फैसला सुनायो, सन्दीप लामिछानेले जुन सफाइ पाए, त्यसमा तपाईँको व्यक्तिगत विचार के छ? कृपया राखिदिनु होला। धेरै धेरै धन्यवाद।